त्यसैले गर्दा आज हामी माझमा लोकप्रिय चर्चित गायिका पनि र केही वर्षपछि मोडल नायिका पनि, आशा गरौँ उहाँलाई पनि मोडलिङमै हेर्न पाइयोस्, उहाँको गीतमा आफै गरेको हेर्न पाइयोस्। किनभने अहिले ट्रेन्ड त्यस्तै चलेको छ। पहिला पहिला चाहिँ एउटा गायक पछाडि लुकेर बसेर गीत मात्रै बज्थ्यो, तर अनुहार देखिँदैन गायकहरू गायिकाको। तर अहिले के छ भने गायकहरू नै आफै सङ्गीतकार र सङ्गीतकार सँगसँगै आफै मोडल भएको छ, त्यसले मोडलहरू पनि बन्नुपर्छ। किनभने भोलि हामी विदेशमा जाँदाखेरि उहाँलाई चिनुन् कि यही गायिका हुन्, यही मोडल हुन्। त्यसले गर्दा दर्शकबिन अहिले यतिखेर लकडाउनभन्दा अगाडि अति नै व्यस्त, उहाँ नगएको देशै छैन होला, जहाँ नेपाली छन् त्यहाँ नपुगेको उहाँ ठाउँै छैन होला। त्यसले गर्दाखेरि साहिमा श्रेष्ठ, हेर्नुहोस् त कति राम्रो मिठो नाम, यसबाटै आउँछ, यस अगाडि पनि यस पछाडि पनि यस। साहिमा श्रेष्ठको आज तपाईँ माझमा लाइभ लिएर आउँदैछु मेगा टेलिभिजनबाट तपाईँहरूको लागि। चिनाउन चाहन्छु, कतिले चिन्नु भएको होला साहिमा श्रेष्ठलाई, कतिले गीत सुन्नुभएको होला, तर जसले गीत सुन्नुभएको छ उहाँले साहिमा श्रेष्ठ भनेको को होला जस्तो पनि भइरह होला। त्यसले गर्दा दर्शकबिन तपाईँहरूको माझमा हामी साथमा मेगा टेलिभिजनबाट लाइभ भइरहेको छ। भर्खरै रिमोट हातमा परेको छ भने र रिमोट चलाउँदा चलाउँदा फ्याट्ट मेगा टेलिभिजन आइपुगेको छ नि। यो हो मेगा टेलिभिजनको कार्यक्रम हर हर महादेव घर घर महादेवमा आजकी सुपरस्टार गायिका, केही वर्षपछि मोडल तथा नायिका हजुर आउँदै हुनुहुन्छ साहिमा श्रेष्ठसँग कुराकानी गरौँ। हेलो, नमस्ते साइमाजी,
नमस्ते,
सन्चै हुनुहुन्छ
एकदमै ठिक छु।
है? अलिकति क्यामेरालाई ब्याक गरिदिनुहुन्छ कि तपाईँको टाउको अलिक काटियो
ए हजुर हजुर।
है? ओके, अहिले राम्रो हुनुहुन्छ ल। जो कुशल हुनुहुन्छ नि लकडाउनको
अहिलेसम्म त कुशल मङ्गलै छु।
कोरोना सोरोनाले छुन आएका छैनन् नि?
खोइ छोएर पनि भागिसक्यो कि थाहै छैन, त्यस्तो पढाएकै छैन।
घरको ढोकामा आएर,
हजुर,
हजुरको घरको ढोकामा आएर साहिमा साहिमा ए साहिमा भनेर बोलाएका त छैनन् नि?
त्यसरी कोरोना सबैलाई के गरी थाहा दिएर आउने भयो त कसैलाई पनि छुनै सक्दैन थियो होला।
भनेपछि तपाईँलाई जस्तो भनौँ न, अब तपाईँ कहाँ जस्तो लन्डन, जापान, अस्ट्रेलिया कहाँ कहाँ पुग्नु भइसक्यो, न चाइनाबाट प्रोग्रामको लागि बोलाउन आयो कि कोरोनाले?
ए छैन छैन,
चाइनाबाट तपाईँलाई बोलायो भने तपाईँ चाइना गएर कस्तो गीत गाउनु होला त?
खै त्यो चाहिँ सोच्नै पर्ला, कोरोनाकै बारेमा गीत बनाउनु पर्ला।
कोरोनाकै बारे गीत होइन। अनि अब सबभन्दा प्रथम कुरा गरौँ, साहिमा श्रेष्ठको जन्मथलो कहाँ हो?
हजुर, मेरो त अर्घाखाँची सन्धिखर्कमा।
अर्घाखाँची।
हजुर,
आमामामा, त्यति टाढा जन्मथलो, त्यहीँ जन्मिनु भएको त्यहीँ
नजिकै छ, धेरै टाढा छैन।
छैन। नेपाल त बिहान गयो भने बेलुका पुगिन्छ, त्यति टाढा छैन होइन? तर बाटोमा जाम भएन भने चाहिँ अलिक टाइम लाग्छ
त्यही त छैन। होइन होइन, सबैभन्दा धेरै बाटोहरू खुलेको ठाउँ पनि अर्घाखाँची जिल्ला नै हो नि फेरि नेपाल।
है। अहिले कति राम्रो पिचहरू, कस्तो राम्रो पिच भएको छ है।
हजुर हो,
सायद त्यो साइमा जन्मिएको ठाउँ भएर हुनसक्छ।
म मात्र होइन, धेरै कलाकार हुनुहुन्छ अर्घाखाँची सन्धिखर्क, अर्घाखाँची जिल्लाभरिमा, मतलब हुन्छ नि धेरै ठाउँ ठाउँबाट जन्मिनु भएको।
हजुर हजुर है। अब साहिमा श्रेष्ठको अलिकति कुरा गरौँ बालापन, जस्तो 5, 6 कक्षा 7 कक्षा पढ्दाखेरि साहिमा श्रेष्ठ कस्तो हुनुहुन्थ्यो स्कुल बालापनमा?
त्यस्तो धेरै खासै कसैसँग पनि नबोल्ने, चुपचाप गुपचुप लाएर बस्ने होइन, आफूमा भएको ट्यालेन्ट आफैसँग मात्रै लुकाएर राख्ने, मतलब भित्र एक्लै बन्द कोठामा गर्ने, कसैको अगाडि चाहिँ आफ्नो ट्यालेन्ट चाहिँ देखाउन एकदमै लाज मान्ने त्यस्तो टाइपको थिएँ म।
अनि चकचके
चकचके त थिइनँ म, चकचके चाहिँ थिइनँ म।
है, चकचके पनि थिएन। जस भनेको जस्तो कुनै केटाहरूदेखि रिस उठ्ने, केटाहरूसँग झगडा गर्ने
केटाहरूसँग खासै बोल्दै बोलिन्न थियो, अब छुट्टा छुट्टै बेन्चहरू हुन्थ्यो, अब त्यस्तो अहिले जस्तो सँगै बस्ने त्यो पनि चलन थिएन,
भनेपछि बोल्न थियो है।
त्यस्तो बोलिन्न थियो।
अनि जस्तो अब त्यो 4, 5, 6 कक्षा किताब भयो, अब 9, 10 पढ्दाखेरि साहिमा श्रेष्ठ कस्तो थिइन् त
त्यस्तै हो, स्वभाव त त्यस्तै हो सानैदेखि।
है?
हजुर,
अनि त्यो 9, 10 पढ्दाखेरि साहिमा श्रेष्ठलाई कसैले त्यतिखेरको बेलामा कागजमा लेखेर I love you साइमा भनेर लेखेर पठाउने त्यस्ताहरू केटाहरू थिए कि थिएनन्?
त्यस्तो त थियो, तर मैले चाहिँ त्यो लेखेको कुराहरू चाहिँ कहिले पनि एक्सेप्ट गरिनँ मैले।
लगभग अन्दाजमा साहिमा श्रेष्ठलाई कतिवटा जति आयो होला त्यस्तो चिठीहरू?
त्यति बेलाको त पुरा ब्लडले लेख्ने चलन पनि थियो है। त्यसपछि त्यस्तो, तर मैले कहिले पनि सिरियसली नै लिइनँ, किनकि अब त्यो वान साइडेड भनेको वान साइडेड नै हुन्छ होइन, अब त्यो भएर त्यस्तो वाहियात जस्तो लाग्ने क्या त्यस्तो कुराहरू चाहिँ।
कहिलेकाहीँ त्यो ब्लडले लेखेको देखेर बिचरा माया त लागेन कतै?
माया त अब मैले ब्लडले लेख्न भनेर भने होइन नि त, आफै आफै मनले आफ्नै मनले लेख्ने हो। अब के भन्न सकिन्छ र अब के।
अलिकति त्यस्तो केही अलि राम्रो लाइन लेखेको केही याद छ अहिलेसम्म? त्यस्तो रगतले हातले लेखेर रगत काटेर लेखेको म किन त्यस्तो कुरा याद छ लेखेको
त्यस्तो याद भन्दा पनि अब त्यो म यादै गर्नै चाहिनँ। अब त्यो सबै त्यो बेकारको जस्तो लाग्ने कि आफूलाई चाहिँ। अब त्यो कहिले पनि आफूले त्यो कुराहरूमा सिरियसली मतलब हुन्छ नि नगएको भएर यस्तै हो अरू भन्ने जस्तो लाग्ने कि।
है? लगभग अन्दाजले त्यो जस्तो पनि त्यो रगतले भनेको त्यो आफ्नै हातले काटेर रगत हो कि कतै कुखुराको रगत ल्याएर मान्छे लेखेको त होइन?
अब त्यो के थाहा, मैले लेखेको देखिनँ अनि यो कुखुराको रगत हो कि आफ्नै हो कि अब भैँसीकै रगत ल्याएर लेख्यो कि के थाहा भयो त नि, त्यो के थाहा हुन्छ।
होइन होइन, कोही कोही साथीले भनिदिन्छ नि त, होइन कसैले त भनिदिन्छ नि, ओइ साइमा त्यो त त्यसले त्यो घरमा त्यसो घरमा कुखुरा काट।
हो त्यही त होइन, त्यही त आफ्नो आँखाले नदेख्दासम्म त के को हो के को, त्यही भएर त्यही पनि कुरामा होइन। अब कतिपय कुराहरू त आफ्नै आँखाले देखेको कानले सुनेको त रङ हुन्छ भने पछाडि होइन, त्यो देख्दै नदेखेको कुरालाई कसरी विश्वास गर्ने कि होइन। अब त्यो कसैले त्यो रगतैले लेख्यो भन्दैमा होइन सबै कुरा एक्सेप्ट नै गर्नुपर्छ भन्ने छैन नि, त्यो पनि।
अब साइमासँग कुरा गरौँ। साइमाको परिवारमा को को हुनुहुन्छ? आमा बुवा दाजुभाइहरू?
ड्याड चाहिँ सानैमा मतलब स्वर्गवास हुनुभयो, त्यही पनि अब उहाँको भौतिक शरीर नभए पनि हामी माझ हुनुहुन्छ उहाँ एनी टाइम आफ्नो आत्मामा हुनुहुन्छ।
ए सरी, ओहो,
त उहाँलाई सम्झिन चाहे। मम्मी हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, दाई भाइ दिदीहरू सबैजना भाउजूहरू।
सबैजना हुनुहुन्छ है। अनि कुरा गरौँ साइमा श्रेष्ठ कस्तो अर्घाखाँचीमा कस्तो गायिका हो? स्कुलमा हुँदाखेरि गाउने हो कि कतै बाथरुममा गएर प्र्याक्टिस गर्ने हो कि घारीतिर यस्तो हुन्छ नि कोही पौडी खेल्न जाँदाखेरि हो कि?
गाउन चाहिँ के भने गाउन चाहिँ बाथरुममै गाउने भन्दा पनि भयो होइन। डान्स चाहिँ गर्थेँ म होइन, म चाहिँ एउटा डान्सर भनेर चाहिँ चिनेको थिएँ, तर गीत चाहिँ गाउँछ भनेर चाहिँ थाहा थिएन कसैलाई पनि स्कुल लाइफमा।
ए भनेपछि साइमा पहिला डान्सर हो, पछि गायक भएको, गायिका भएको?
हजुर गाउँथेँ, तर मैले मेरो आफ्नो म गाउँछु है भनेर त्यसरी चाहिँ कसैलाई पनि सुनाउनु थिएँ कि मैले चाहिँ।
ए भनेपछि पहिला चाहिँ भने दर्शकबिन मैले साइमाजीलाई गायिका भनेर पहिला चिनेँ, तर उहाँ गायिका भन्दा नि एउटा राम्रो डान्सर हुनुहुन्छ, राम्रो नृत्य कलाकार हुनुहुँदो रहेछ। र आज हामीले यो कुरा पनि थाहा पायौँ, उहाँका कुराहरू पनि बिस्तारै बिस्तारै हामी निकाल्दैछौँ, खोतल्दैछौँ होइन, जसरी हुन्छ होइन। अनि तपाईँ भन्नु, तपाईँको सबैभन्दा पहिला डान्स चाहिँ स्कुलमा हुन्थ्यो कि कहाँ हुन्थ्यो हजुर? हेलो,
हेलो।
अलिकति के भयो, क्यामेरा ऊ भयो हाँस्दाखेरि।
हजुर
ओके, फेरि हो आयो ल।
हजुर,
त्यसै गरी तपाईँ हाँस्दाखेरि त्यो मोबाइलमा यसो नठेल्नु है बिचरा, त्यसलाई त्यो मोबाइलदेखि नरिसाउनुहोस् है।
कल आइरहेको छ त्यो भएको भएर मतलब त्यो
ए त्यसो तपाईँले अब कल आयो भने कल नगर्नुहोस् है भनिदिनुहोस् है, म अहिले बिजी छु।
Okay okay.
Okay, anyway joking. अब कुरा गरौँ तपाईँसँग, सबैभन्दा पहिलो तपाईँको स्कुल बाहेक सबैभन्दा पहिलो स्टेज कहाँ हो?
पहिलो स्टेज भन्नुपर्दाखेरि हामी मतलब अब मेरो दिदीको बिहेमा चाहिँ डान्स गरेको थिएँ आफ्नै घरमा।
अनि बिहामा स्टेज बनाएर बिहा नाचगान भएको थियो
स्टेज होइन, अब त्यति बेला चाहिँ अब जता खाली उसमा अब स्टेजै बनाएर भन्दा पनि अब आँगनमा भन्नु पर्यो।
आँगनमा? तपाईँले सबभन्दा पहिला नाच्नु भएको गीत कुन याद छ?
नाचेको गीत चाहिँ पायलिया हो,
के भन्नुभयो?
पायलिया हो भन्ने गीत छ नि, हिन्दी गीत एउटा।
ए पायलिया हो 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 तेरी पायलिया शोर मचा।
त्यो म एकदमै सानै थिएँ त्यति बेला चाहिँ, बच्चा बच्चा नै थिएँ त्यति बेला। अनि अब सबैले डान्स गर न के गरे भनेर भन्नुभयो दाइहरूले, अनि त्यस पछाडि डान्स।
बिहेमा, अनि त्यो बिहेमा त कहिलेकाहीँ बिहेमा त खुसी भएर मान्छेले पैसा टिप्स पनि दिन्छ नि, पैसा पनि त्यतिखेर।
मैले त्यति बेला चाहिँ थुप्रै पैसा कमाएको थिएँ। त्यति बेला पनि मैले कति 8-10 हजार कमाएको थिएँ। त्यो भनेको त मेरो लागि एकदमै धेरै ठुलो पैसा थियो त्यति बेलाको, एकदमै धेरै ठुलो
त्यतिखेर तपाईँले त्यतिखेर अगाडिको 10,000 त काठमाडौँमा त्यो भनौँ न बुढानीलकण्ठतिर त जग्गा आउँथ्यो
आउँथ्यो होला, तर धेरै पैसा कमाएको थिएँ त्यति बेला चाहिँ।
है
सबैले दिनुभयो कि दिदीकोतिरबाट आउनु भएकोले पनि दिनुभयो, घरकोले सबै रिलेटिभ सब।
है। अब त्यो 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 पैसाबाट तपाईँले के गर्नुभयो, के किन्नुभयो सबभन्दा प्रथम?
त्यो पैसाबाट चाहिँ त्यो पैसाबाट त खै के किने थाहा छैन मलाई।
याद छैन।
खै
सबभन्दा पहिला पक्कै तपाईँले त्योबाट चाहिँ कुर्ता सुरुवाल पनि किन्नुभयो होला एक जोर,
सपिङ त
अनि मम्मीलाई पनि एक जोर मम्मीलाई पनि किनिदिनु भयो होला।
तर हजुर
मम्मीलाई पनि किनिदिनु भयो होला
होइन, अब मम्मीले जम्मा गरेर राखिदिनु भएको थियो, सेभ गरेर।
है? अनि त्यो पैसा मध्ये अहिलेसम्म त्यो पैसा 1 रुपियाँको छ त? अहिलेसम्म 1 रुपियाँ बच्या छ त
कुनै न कुनै ठाउँमा चाहिँ छ, त्यो सस्पेन्स छ।
है? बा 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 भनेपछि काहीँ न काहीँ छ, सस्पेन्स छ। दर्शक पनि यो कुरा पनि याद गर्नुहोस् है, उहाँको सस्पेन्स छ यो कुनै न कुनै ठाउँमा। त्यति तपाईँले कुनै तपाईँको बेलामा प्रोग्राममा आउनुभयो भने साइमाजीसँग माग्दा हुन्छ त्यो पैसा।
हजुर
अब साइमाजी, अनि तपाईँको सबभन्दा पहिलो काठमाडौँ आएपछि सबभन्दा पहिलो तपाईँलाई स्टेज चढाउने व्यक्ति को हो र कसरी स्टेज चढ्नुभयो?
हजुर। सबभन्दा पहिला स्टेज चढेको भनेको त म चाहिँ सबैभन्दा पहिला काठमाडौँ आइसके पछाडि, मेरो एल्बम निकालिसके पछाडि चाहिँ म माडी चितवनको टाढी महोत्सव, चितवनको रत्ननगर महोत्सवमा थिएँ। त्यति बेला फर्स्ट टाइम स्टेज चढेको म चाहिँ दीपक लिम्बू दाईसँग चाहिँ स्टेज सेयर गरेको थिएँ मैले।
हजुर हजुर।
त्यही राजकुमार मालाकार सर हुनुहुन्थ्यो अर्को इन्स्टिट्युटको, हाम्रो मेरो गुरु। सबभन्दा पहिला मलाई उहाँले नै म्युजिक के हो भनेर सिकाउनु भएको गुरु हो उहाँ चाहिँ। एकदमै एकदमै राम्रो तरिकाले मलाई चाहिँ होइन एउटा प्रशिक्षण दिनुभयो, सम्झिन चाहेँ उहाँलाई। उहाँकै थ्रुबाट म चाहिँ रत्ननगर महोत्सवमा चाहिँ फर्स्ट टाइम मेरो स्टेज फर्स्ट टाइम।
कति सालतिर हो याद छ?
कति साल हो, कति 68 हो होला सायद, 68 हो कि खै बिर्सेँ मैले त।
68तिर,
हजुर
1968तिर हो।
होइन, 2000 हाम्रो यो के 2000 कति, 2000 कति कहाँ नाइ जन्मिँदै नजन्मेको मान्छेलाई स्टेज सो गराइदिने तपाईँ।
तपाईँ खास तपाईँ कस्तो बच्चा, अहिले पनि बच्चै हुनुहुन्छ है?
किन बुढो जस्तो लाग्यो तपाईँलाई?
होइन होइन, लगभग तपाईँको स्टेजमा देख्दाखेरि, जस्तो म तपाईँसँग स्टेजमा कहिले काहीँ प्रोग्राममा देख्दाखेरि तपाईँ जिउ डाल तपाईँको पातलो छ नि त, तपाईँ एकदम पातली हुनुहुन्छ, अनि त्यही भएर चाहिँ एकदमै स्लिम हुनुहुन्छ होइन?
हजुर
तपाईँ के खानेकुराहरू मेन्टेन गर्नुहुन्छ कि?
हजुर।
अब यहाँ त कति गायिकाहरू बिस्तारै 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 झन् लकडाउनमा त झन् लक भएर घरमै लक भएर डाउन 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 भएर झन् सुन्निएर जानुहुन्छ।
खै मेरो चाहिँ जहिले पनि त्यस्तै हो, म खाए पनि यस्तै छु, नखाए पनि यस्तै छु। अब लकडाउनमा त खाने र बस्ने काम मात्र त थियो नि होइन, अरू त के काम थियो र।
अनि
त्यही हो। अब कतिपय कुराहरूले अब टेन्सन पनि दिइरहेको थियो, अब त्यस्तै अब बसेरै खान त मान्छेलाई कहाँ सुख मिल्छ र होइन, केही गरेर खानु पाए हुन्थ्यो भन्ने हुन्छ।
दिनमा तपाईँ कतिचोटि खाना खानुहुन्छ?
म 2 टाइम मात्रै हो, 2 टाइम।
दुईचोटि मात्रै?
होइन, खाजा खान्छु नि फेरि बिहान र दिउँसो पनि, फेरि ब्रेकफास्ट त खान्छु।
अनि खाजा नास्ताहरू? ए, खाजा पनि खानुहुन्छ?
मतलब
मतलब ब्रेकफास्टसँग सँगसँगै कागती पनि लिनुहुन्छ कि? कागतीहरू पनि लिनुहुन्छ
म त कागती लिन्न, मलाई त एकदमै कस्तो हुन्छ त्यो कागती खान सक्दिनँ मैले।
है? अब कुरा तपाईँको पहिलो एल्बमबाट कुन गीत सबैभन्दा अगाडि बढेको र चलेको?
त्यो त हेरेको हेरेकै नै हो, सबैलाई थाहा भएकै कुरा हो। साहिमा श्रेष्ठ भने पछाडि हेरेको हेरेकै हुन्छु होला भनेर सबैले नामै त त्यही राखिदिनु भएको थियो सुरुमा।
होइन, हाम्रो दर्शकहरूले चाहिँ तपाईँको पहिलो गीत कुन चाहिँ होला भनेर सोध्छन्। अनि त्यो सोध्दा चाहिँ यो गीत उहाँको हो भनेपछि अन्त हामीले त्यो तपाईँले त्यो गीत अलिकति गुनगुनाइदिनुहुन्छ। त्यो गुनगुनाइदिएपछि दर्शक थाहा पाउनु चाहिँ तपाईँ अब हेरेको हेऱ्यो भने चाहिँ त कतिले यस्तो हुन्छ, साहिमा श्रेष्ठ सबैले चिनेको हुँदैन नि त होइन?
हजुर हो हो
त्यसले गर्दाखेरि उनीहरूले पनि यो गीत सुनेका हुन सक्छन्, साइमा श्रेष्ठको गीत सुनेका हुन सक्छन्, तर को हो को हो भनिदिन्छन्। अनि त्यो भएर चाहिँ तपाईँले
हजुर। धेरैले सुन्नु भएको थियो, तर सुरु सुरुमा त्यही अन्जु पन्तको नयाँ गीत आएछ त्यति बेला नबिर्से तिमीलाई एकदमै राम्रो चलिरहेको थियो नि त, हिट भएको थियो। अनि त्यस्तै त्यस्तै भोइस लाग्यो भनेर भन्नुभयो कि अब त्यो कुराले गर्दा हामीलाई त अलिकति मतलब हुन्छ नि त। अनि तर पछि चाहिँ सबैलाई थाहा भयो के साहिमा श्रेष्ठले। अब कति अझ अहिले पनि अब कतिपय अवस्थामा कसले गाएको भनेर सुनिँदैन कि, स्वर मात्रै सुनिन्छ, भिडियो मात्रै हेरिन्छ, त्यस्तो छ त्यो हुनाले पनि।
साइमाजी, अब हामीले दर्शकलाई चाहिँ पहिलोपटक तपाईँले जुन पहिलो गीत, जुन पहिलो एल्बमबाट गाइदिनु भएको गीतलाई अलिकति अनुरोध गरेँ मैले, किनभने है त
ओके, महेश खड्का सरलाई सम्झिन चाहे, कम्पोजर लिरिसिस्ट हाम्रो विजय सापकोटा साइमा एल्बमबाट किरण कणेल दाईलाई सम्झिन चाहे, एकदमै राम्रो एरेन्ज गर्नुभएको छ, होल युनिटलाई सम्झिँदै यो गीत चाहिँ।
म पक्राउनुहोस् है, पहिला म दर्शकहरूलाई बोलाउँछु है, दर्शकहरूलाई।
सम्पूर्ण अर्घखाँची दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, काका काकी, भिनाजु फुपाजु, त्यसैको साइमाजीको आफन्तहरू, परिवारहरू अनि उहाँका भिनाजु दिदीहरू जुन बिहेमा नाचेर पैसा कमाउनु भएको त्यो पैसा दिनेहरू सबैजनालाई अब मेगा टेलिभिजन हेर्नलाई नजिक नजिक अगाडि आउनु त साइमाजीको गीत आउनु आँट्यो। अर्घखाँची दाजुभाइहरू। ल
सबैजना बिजनेसमै व्यस्त हुनुहुन्छ होला किनकि
मैले बोलाइसकेँ उहाँहरूलाई बोलाएँ। ल अब क्यामेरा ठुलो हुन्छ तपाईँको फ्रेममा, ऋषिजी उहाँलाई ठुलो पारिदिनुहोस्।
ओके ओके।
ओके,
हेरेको हेरेकै म हुन्छु होला, हेरेको हेरेकै म हुन्छु होला, हेरेको हेरेकै म हुन्छु होला, मायालुलाई भेटे म के भन्छु होला, मायालुलाई भेटे म के भन्छु होला, मायालुलाई भेटे म के भन्छु होला, के भन्न सकेर। उफ, thank you.
कस्तो तपाईँले त त्यो मैले गीतमा पनि त्यो एक्टिङ हो कि भने उफ भन्दाखेरि त म त साँच्चीको त्यो गीतमा पनि त्यस्तै छ कि भन्ठाने।
गीतमा पनि उफ नै छ।
साइमाजीले तपाईँले भोजपुरी पनि गाउनुभएको छ है?
हो, भोजपुरी पनि गाएको छु।
के के गाउनुहुन्छ तपाईँ? नेवारी, भोजपुरी, तामाङ, सेलो के के गाउनु भएको छ
तामाङ, सेलो, नेवारी गाउन पाएको छैन, तर भोजपुरी, मैथिली, थारू गीतहरू चाहिँ मैले गाएको छु।
है? जस्तो दर्शकबिनहरूको लागि चाहिँ हामीले भोजपुरी जस्तो हाम्रा त तराईवासी, पहाडवासी सबै हाम्रा वासी, हामी एक नेपाली हौँ होइन?
हजुर
त्यसै गरी तराईवासीबाट नि हाम्रो सायद धेरै बाहिर बाहिर तराईबाट नि हेर्नुहुन्छ, त्यसै गरी भोजपुरतिरबाट नि हेर्नुहुन्छ।
हजुर।
यसो भोजपुरी पनि दुई लाइन गुनगुनाइदिनुहुन्छ कि भन्ने आश मात्रै हामीले कर गर्दिनँ हजुरले जति बरु त्यसको लागि पनि हामीले पेमेन्ट गर्नुपर्छ भने, त्यसको लागि पनि हामी पेमेन्ट गर्नुपर्छ भने म दर्शकलाई बोलाउँछु है त। ल
पर्दैन पर्दैन, किनकि उहाँहरूको मनोरञ्जनको लागि नै लकडाउन पछि धेरै समय पछाडि यसरी मतलब हुन्छ नि मेगा टिभीमा चाहिँ लाइभ आउन पाएको छु, किनकि उहाँहरूलाई मतलब एन्टरटेन गराउनको लागि जतिले पनि हेर्नु भएको छ सबैलाई।
अब म उहाँहरूलाई बोलाएँ त तराईवासीहरूलाई, सम्पूर्ण तराईवासी मेरो दाजुभाइहरूलाई। हे बाबुआ, हे बाबुआ, चलो हरा हमरा के चलो तो हमरा के बात में एक गायिका है साहिमा श्रेष्ठ, इतना बढ़िया गावे, जो भोजपुरी गाना, तामाङ सेलो गाना, नेवारी गाना, सब कुछ गाना गावे। नाम एक काम अनेक काम करे। जल्दी आ मर्दा, जल्दी आ, मेगा टेलीविजन देखा मर्दा, जल्दी देखा और उनका गाना सुना भोजपुरी। हाँ चला साइमाजी रेडी।
सन्तोष राजीलाई सम्झिन चाहे यस गीतका कम्पोजर, लिरिसिस्ट। अब प्रायः जस्तो प्रोग्राममा गाउँदाखेरि चाहिँ धेरैले सपोर्ट गर्ने गर्नुहुन्छ। जब से जबनिया चढ गइल बाटे, अरू पनि छ भोजपुरी गीतहरू, त्यो त अब पछि नै सुनाउला। यो गीत चाहिँ बॉयफ्रेन्ड के दुल्हा बनाई, के हो त हमके समझाई, बॉयफ्रेन्ड के दुल्हा बनाई, के हो त हमके समझाई, केहू अखियां में हमरा गर गइल बाटे, हाय जब से जबनिया चढ़ गइल बाटे, जब से जबनिया चढ़ गइल बाटे।
बाबुआ हेर्नुहोस् त, तपाईँ जस्तो नेपाली हुनुहुन्छ त्यस्तै नेवार पनि हुनुहुन्छ। त्यो नेवार टोनमा पनि कति राम्रो भोजपुरी गीत गाइदिनु भएको छ, त्यसै गरी तपाईँलाई बधाई छ है एकदमै श्रेष्ठजी।
Thank you.
अब यहाँ तपाईँलाई यहाँ हामी दर्शकहरूले पुरा हेरिरहनु भएको छ, धेरै लाइभ मेगा टेलिभिजन लाइभबाट पनि हेरिरहनु भएको छ र पेजबाट पनि धेरै हेरिरहनु भएको छ र कमेन्ट बाई कमेन्ट गरिरहनु भएको छ र कमेन्ट पढ्यो भने भोलि बिहान हुन्छ, कमेन्ट पढ्न थाल्यो भने भोलि बिहान हुन्छ होइन?
हो, सबैलाई thank you भनिदिनु मेरो तर्फबाट सबैलाई, किनकि कमेन्ट चाहिँ मैले पनि हेर्न मिलाएको छैन, पछि हेर्छु।
र पछि हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ तपाईँसँग होइन, अलिकति तपाईँ र म अन्ताक्षरी खेल्नुपर्ने भयो।
कसरी?
यहाँ अन्ताक्षरी भन्नुभएको छ है दाइ, अरू कलाकार जस्तै अन्ताक्षरी खेलेर रमाइलो गर्नु पऱ्यो भन्नुभएको छ। अब अन्ताक्षरी तपाईँलाई कसैले यहाँ कमेन्टमा सिकाउनु पऱ्यो भने म यो सिकाउनु भएको छ भनिदिन्छु होइन, अनि मलाई सिकाउनु भने त मलाई सिकाल्नु चाहिँ भनिहाल्छु।
हजुर।
अब अन्ताक्षरी के छ भने नेपाली गीत गाइन्छ, त्यो भोजपुरी होस् जस नेपाली भोजपुरी मिल्छ, हिन्दी गाउन पाइएन है त।
ए हजुर हजुर हस्,
दोहोरी पनि गाउन पाइन्छ, आधुनिक पनि गाउन पाइन्छ, रोना धोना तपाईँको चलचित्रको
फेरि ठ्याक्कै नआउला है, फेरि अन्ताक्षरी खेल्दाखेरि सोच्नै पर्ने भयो।
कोसिस गर्ने कोसिस है त, है त। रेडी हुनुहुन्छ नि?
हजुर, Okay, ready.
Are you ready?
ओके, I पनि रेडी, my पनि रेडी है त। दर्शकबिन, अब तपाईँको माझमा हामीसँग हुनुहुन्छ साहिमा श्रेष्ठ, जो लोकप्रिय गायिका, त्योभन्दा अगाडि राम्रो डान्सर, नृत्य कलाकार हुनुहुन्थ्यो, अब गायिका हुनुपर्छ। केही महिना केही वर्षपछि उहाँ नायिका र मोडल पनि आफै बन्नुहुन्छ, यो विश्वास छ। त्यसले गर्दाखेरि आज उहाँको आवाजमा सबभन्दा प्रथम गीत रहेको छ र गीत पछि उहाँले जे जवाब दिनुहुन्छ, अन्तिममा छोड्नुहुन्छ, त्यसको लागि उठाउन तपाईँको साथ चाहिन्छ महादेव त्रिपाठीलाई। त्यसले गर्दाखेरि अब सुरुमा साहिमा श्रेष्ठबाट
के चाहिँ गीत गाउनु?
तपाईँकै गीतबाट सुरु गर्दा पनि हुन्छ।
मेरो आफ्नो गीत। ए ल, भर्खर रिलिज भएको गीत छ मयाले मयाले। विक्रम राणाजीलाई सम्झिन चाहे, मलाई हामी डुएट भोकलमा साथ दिनुभएको छ। हाम्रो सहकार्यमा रहेको यो गीत, यसलाई भिडियो गर्नुभएको छ शिव विक दाजुले, लिरिक्स कम्पोज हाम्रो दीपक शर्मा दाजुको र एक्ट गर्नुभएको छ आकाश श्रेष्ठ र आरुषि बहिनीले। सबै युनिटलाई सम्झिँदै
ओके।
मोयाले मोयाले ढाँट्यो मोयाले, मेरो हृदय काट्यो मोयाले, मोयाले मोयाले ढाँटे मोयाले, मेरो हृदय काटे मोयाले, साँझ पख देउरालीमा डाक्यो मोयाले, फकाइ फकाइ हातमा हात राख्यो मोयाले, मेरो हृदय काट्यो मोयाले। Thank you.
केबाट आयो?
ले ल।
लबाट।
ओके।
लजालु मुस्कान प्रियसी, चोरी लग्यौ मन मेरो तिमीले, मायालु केही त बोल्न चाहन्छु तिमी केही भन न, मायालु केही त बोल्न चाहन्छु तिमी केही भन न। नबाट।
नबाट।
नबाट। टिङ टिङ।
टिङ टिङ नबाट। अब ठ्याक्क आउँदैन कि कस्तो, ठ्याक्कै आउँदैन नि त फेरि।
साइमा चाहिँ जे गाउँदा हुन्छ नि, दोहोरी चलचित्र जे गाइदियो भयो नेपालीबाट जे आउँछ त्यही।
नबाट।
नबाट। नङ नगाउनु, अरू सबै गाउँदा हुन्छ।
नरिसाउन तिमी आउन, यति मात्रै आउँछ।
के भन्नुभयो?
नरिसाउन तिमी आउन आउन।
नबाटै आएन। नरिसाउन मितिनी जिउ, नरिसाउन मितिनी जिउ, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ। ऊबाट।
ऊबाट। उडायो मेरो मखमली पछ्यौरी, उडायो मेरो मखमली पछ्यौरी, लौ न निलो लौ न फुलो लौ न सानो नानी, मनै लाग्यो होसै लाग्यो बाँधु भन्दानी, यसपालिको शिरशिर त साह्रै बेइमानी। उडायो उडायो मखमली पछ्यौरी। र
रबाट। रातो रानी फुले जै साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको लहरा टिङ टिङ कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। रबाट।
रात टिका निधारमा सलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद छैन ए हजुर आउँदो शनिबार, फुर्सद भए ए हजुर आउला शनिबार। खै के के लिरिक्स यता उता भइरहेछ, माफ गर्नु होला।
ठिक छ, राम्रो गाउनुभएको छ। रबाट परेछ होइन फेरि? र र र र
मेलोडी मात्रै याद आउँछ है, लिरिक्स त अब लाउनुपर्छ।
राम जाने राम जाने राम जाने राम जाने, एकै नजर पर्दैमा ज्यान जाने, एकै नजर पर्दैमा ज्यान जाने, मेरी माया फुल जस्ती राम्री राम जाने, इन्द्र कमल फुल जस्तै राम्री राम जाने, राम जाने राम जाने, एकै नजर पर्दैमा ज्यान जाने। आपको कोया आपको कोया, सीताजी हराउँदा रामजी रोया, राम जाने टङ टङ राम जाने, टङ टङ राम जाने, टिङ टिङ राम जाने, एकै नजर पर्दैमा ज्यान जाने। नबाट।
निष्ठुरीले छाडेर गइहाले, हेर्दा हेर्दै अर्कै कि भइहाले, एक्लै पारेर हो माया मारेर, एक्लै पारेर हो माया मारेर। त्यति।
रबाट। रबाट। ऋतुहरूमा तिमी बखेर भर तिमी, तिमी मबाट आयो।
मबाट।
ऋतुहरूमा तिमी मबाट आयो।
मैले हर्दा तिमी नै जित्छौ भनी, मैले हर्दा तिमी नै जित्छौ भनी, तिम्रो लागि म हर्न तयार छु, तिम्रो लागि म हर्न तयार छु।
केबाट आयो?
अब भयो कि अन्ताक्षरी?
छैन, सकेको छैन। अब केबाट आयो?
अँध्यारो हुन थालिसक्यो, मैले त लाइट पनि बालेको छैन, कस्तो डार्क आएर होला हो।
ओके, होइन राम्रो देख्नु भएको छ। अब छबाट आएको लास्ट गीत हो। ल, छोरी मलाई भागी भागी नसताउ, कानमा आइसु टुक्कै बताऊ, तिमीलाई बाबाको माया कति लाग्छ रे, तिमीलाई बाबाको माया कति लाग्छ रे, ए छोरी उता आओस् अब,
ए बाबा,
ए मेरो छोरी।
ए बाबा।
साइमाजी, धेरै खुसी लाग्यो तपाईँसँग यसरी रमाइलो कुराकानी गर्न पाइयो।
हजुर,
अब अँधेरो अँधेरो पनि भएको छ, बत्ती बाल्नु भएको छैन।
हजुर हजुर।
बत्ती बाल्ने मान्छे छैनन् घरमा?
होइन होइन, साँझको बत्ती चाहिँ दिया म सधैँ बाल्छु।
ए, आज सोमबारको दिन हो, म महादेवको टी-सर्ट लगाएको छु, हेर्नुहोस् होइन लाइभमा होइन, मैले महादेवको टी-सर्ट।
हजुर।
आज सोमबार श्री पशुपतिनाथ श्री महादेव भगवान्ले हजुरको कल्याण गरून्, जहाँ जाँदा पनि हजुरको कसैले कुरा नकाटुन्, हजुरलाई कसैले पनि नराम्रो नजरले आँखाले नहेरुन्, जसकोले हेर्छ त्यसको आँखा चाहिँ नफुटुन्।
अझै देख्ने होस् है।
अब विदेश जाने क्रममा अनि तपाईँले एउटा चलचित्रमा एकदमै राम्रो गीत गाउनु भएको छ नि, एकदम हिट गाना थियो नि, कुन गीत हो?
हजुर, धेरै छ गीतहरू चलचित्रको। तिम्रा डोला डोला हातमा भयो हवलदार सुन्तलीबाट, अनि किस्मत टूबाट तिम्रो पिक्चर हिट, अनि रोमियोबाट तिमी किन ल्याङ ल्याङ गर्दैछौ मैया, अनि राजा रानीबाट पिङ्कु मिसको जवानीले, थुप्रै छ गीतहरू। अब कतिपय हिट भए, कतिपय प्रमोसनको कारणले जहाँको त्यही रहे, त्यस्तै हो।
अब अलिकति हामीलाई त्यो तिम्रो पिक्चर हिट सुनाइदिनुहोस् न, अनि हामी बिदा माग्नेछौँ तपाईँबाट है त।
ओके, दीपक शर्मा दाजुलाई सम्झिन चाहन्छु। यस गीतका कम्पोजर लिरिसिस्ट हाम्रो लेखक सहयात्री, मलाई डुएट भोकलमा साथ दिनुभएको थियो कृष्ण काफ्लेजीले, र किस्मत टू मुभीको होल युनिटलाई सम्झिँदै यो गीत। आँखामा राखे हाय, आँखामा राखे आँखैको नानी बन्यो तिमी, नानी बन्यो तिमी, यो दिलमा राखे यही दिलको रानी बन्यो तिमी, तिमीले छोयो र त बढ्यो, हो तिमीले छोयो र त बढ्यो मेरो मुटुको बिट, ए दिलमा राखे दिलमै तिम्रो पिक्चर हिट, जहाँ राख्यो त्यही फेर तिम्रो picture hit. Thank you.
Thank you very much साइमाजी। र अब तपाईँ यो लकडाउन कोरोना खुलेपछि कहाँ जाँदै हुनुहुन्छ बाहिर? जुन अब तपाईँ यो नयाँ वर्षमा त रोकिनु भइहाल्यो, नत्र तपाईँको होइन
बाहिर त धेरै ठाउँमा प्रोग्रामहरू थियो, सबै ठाउँमा क्यान्सल भयो, कोही ठाउँमा पोस्टपोन भयो। अब त्यस्तो प्रोग्रामहरू फेरि पनि आइहाल्छ होइन, नआउने होइन। त्यही पनि अहिले हामी यो कोरोनाबाट कसरी जोगिने होइन, सबैजना कसरी सुरक्षित बस्ने भन्नेमा मात्रै ध्यान छ। अब त्यो त पछिको कुरा हो, अब आइ नै हाल्छ सबैलाई, मलाई मात्रै नभएर सबैलाई यस्तो परिरह। सो सबैजना सेफ रहनु होला, आफ्नो ख्याल गर्नु होला, जहाँबाट पनि सबैजना।
होइन। अब हाम्रो बाँकी छ तपाईँसँग लास्ट भन्नु है। सम्पूर्ण दर्शकबिन महानुभावहरू, हामीसँग हुनुहुन्छ साहिमा श्रेष्ठजी, लोकप्रिय चलचित्रमा त्यत्तिकै व्यस्त, त्यत्तिकै अब दोहोरीमा त्यत्तिकै व्यस्त हुनुहुन्छ। स्टेजमा जहाँ जानुहुन्छ नयाँ नयाँ चिज दिनुहुन्छ, स्टेजमा जहाँ चढ्नुहुन्छ त्यहाँ दर्शकलाई एकै ठाउँमा जम्मा गर्नुहुन्छ, जम्मा गरेर बिचरा उहाँलाई नचाउँदा नचाउँदा बिचरा त्यो टिकट काट्ने दर्शकै थाकेर घर जानुहुन्छ बिचरा। त्यसले गर्दाखेरि उहाँ नभएको महोत्सव हुँदैन, जहाँ महोत्सव हुन्छ उहाँको तस्बिर हुन्छ, किनभने साहिमा श्रेष्ठको तस्बिर छैन भने त्यो महोत्सव खल्लो हुन्छ। त्यसले गर्दाखेरि साहिमा श्रेष्ठजीलाई बधाई छ र शुभकामना छ। र हाम्रो मेगा टेलिभिजनमा आज लाइभ आइदिनु भएको छ, यसको लागि धेरै धन्यवाद। तपाईँको आगामी दिनमा उन्नति प्रगति हुँदै जाओस्। र आज हामीले फेसबुक मार्फत लाइभ गरेका छौँ टेलिभिजनमा पनि, अर्को दिन हामी स्टुडियोमै बोलाएर हजुरलाई लाइभ गर्नेछौँ।
हस्, ओके, thank you. जतिले पनि हामीलाई वाच गर्नु भएको छ सम्पूर्ण भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, दर्शक श्रोता सबैजनालाई।
अनि साइमाजी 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 बाँकी छ, होइन बाँकी छ साइमाजी बाँकी छ।
र हाम्रो हजुर हजुर
तपाईँले जाने बेलामा तपाईँको एउटा कुरा भन्न बाँकी छ।
के होला,
के कुरा छन् तपाईँले नढाँट्नुहोस्, आजसम्म तपाईँले ढाँट्नु भएको छ होइन, सत्य बोल्नुहोस् है प्लिज, लास्टमा है, प्रमिस खाएर भन्नुहोस् म सत्य बोल्छु भनेर
ल भन्नु न त्यो, भन्नुहोस् न।
है। यो चाहिँ सबै कुरा ढाँटे पनि यो कुरा चाहिँ नढाँट्नु, सिरियस भएर भन्नुहोस् है प्लिज ल है।
ल ल ओके।
तपाईँको आफ्नो बाक्सा खुत्रुके छ कि छैन?
मेरो खुत्रुके त छैन।
बाक्सा खुत्रुके भनेको युट्युब च्यानल छ कि छैन भनेको
ए त्यो त छ छ छ, साइमा श्रेष्ठ।
हो। अब दर्शकले के भनेर खोज्ने त साइमा श्रेष्ठलाई त्यसमा, त्यो खुत्रुकेमा के भनेर नाम सर्च गर्ने त?
हजुर, साइमा श्रेष्ठ।
त्यही हो, त्यो भने चाहिँ तपाईँको युट्युब च्यानल आउँछ।
हजुर हजुर।
अनि दर्शकहरूले खुतु खुतु त्यो खुत्रुकेमा अलिअलि पैसा हालिदिनुहुन्छ क्या मायाले
सबैले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। Thank you कुरा सम्झाइदिनु भएकोमा।
है त। हुन्छ, thank you very much. अब अन्तिममा अब छैन छैन क्लियर देख्न होइन, हामीले क्लियर देखिरहेको छौँ, दर्शकले क्लियर देख।
अहिले त मेरो फेस पनि देखिन छोडिसक्यो होला, किनकि लाइभ बाहिर कोही पनि हुनुहुन्न, अनि त्यो भएको भएर
अब अन्तिममा के भन्नुहुन्छ होला भन्नुहोस् अब।
अन्तिममा चाहिँ सबैजनाले जतिले पनि हामीलाई हेरिराख्नु भएको छ, हेर्नुहुनेछ, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जहाँ जसरी हुनुहुन्छ आफ्नो ख्याल राख्नु होला, स्वस्थ रहनु होला, कोरोनाबाट एकदमै बच्नु होला, आफ्नो हेल्थको ख्याल गर्नु होला। र मेगा टेलिभिजनको सम्पूर्ण युनिट लगायत हाम्रो महादेवजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो दुई चारवटा कुराहरू रमाइलो कुराकानी भयो, मलाई चाहिँ एकदमै रमाइलो भयो। तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो कमेन्टमा चाहिँ आफ्नो अभिव्यक्ति चाहिँ हुन्छ नि, आफ्नो उस चाहिँ मतलब आफूलाई लागेको कुराहरू चाहिँ कमेन्ट गर्नु होला, कस्तो के लाग्यो, र लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। Thank you, bye bye.
Thank you very much, good night, शुभरात्रि है त। बत्ती बाल्नुहोस् है घरमा अब।
Bye.
दर्शकबिन, अति नै लोकप्रिय गायिका तथा नायिका पनि भविष्यको र उहाँ अति नै राम्रो नृत्य कलाकार हुनुहुन्छ साइमा श्रेष्ठजी। उहाँसँग कुराकानी गऱ्यो, रमाइलो गऱ्यो, उहाँका कुरा पनि थाहा पाइयो र उहाँका जानकारी पनि पाइयो।